हेलो हेलो साथीहरू, गुड मर्निङ एभ्रिबडी। मेरो सबै युट्युब फ्यामिलीलाई आज चाहिँ कुशे औँसी अनि बाउको मुख हेर्ने दिन पनि, अनि के अरे यहाँ मेरो माइती घरमा मेरो कान्छी काकी र साइलुले बोलाउनु भइरहेछ। दर पनि ऊ पनि खानु
त्यो झोला त माइतमै छ अरे त।
ल्याइसकेँ।
किन?
माइतमा आएर मेरो कान्छा भाइ माइला अङ्कलको छोरा, म चाहिँ अहिले माइतमा आइरहेछु।
ओ हेलो गाइज, हजुरलाई कसले टाइम
यता चाहिँ मेरी कान्छी आन्टी सेलरोटी
रोटी पाक्दैछु। हेलो, नमस्ते सबैजनालाई।
सेलरोटी पाक्दैछ। अनि यहाँ छ आलुदम, सेलरोटी है गाइजहरू, सेलरोटी।
ग्यास चेन्ज गर्ने बेला भएछ, सक्यो ग्यास।
आज पुगेन।
सक्यो। अबि
अबि
यता पल्लोपट्टि गएर ग्यास चेन्ज गर त। आगो त मऱ्यो त।
चढे है त म चाहिँ माथिबाट ठुलो फुपूको घर। ह्यान्डमेडेड थियो हाम्रो ठुलो निनीको कला। यता चाहिँ बेबे मिमी ड्याडी अनि मेरो चार बहिनी फुपू अनि दुई भाइ काकाहरू।
Mahalakshmi Bikas Bank Limited.
सबल ब्याङ्क, सफल सहकार्य।
डढेछ नि नि हाम्रो खाजा। शालिनी।
हाई, आइपुगिस् माइतमा होला।
हजुर।
अब दर खानुपर्छ, यहीँ दर पाक्दैछ, तल पनि पकाउँदै होला चेलीले।
हजुर।
ल है, आजको दर यही है।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म यहाँ मेरो माइती घर पनि अनि फुपूकोमा फुपूले बोलाउनु भएर आएको तिजको दर खान र आज बाउको मुख हेर्ने दिन भएको हुनाले आएको छु यहाँ म बानेश्वरमा। अनि आज चाहिँ यहाँ भेराइटी मेरो कान्छी काकी आमैले बनाउनु भएको फर्सीको मुन्टा अनि तितेकरेलाको अचार, यहाँ टमाटर खोर्सानीको पनि अचार छ, अनि यहाँ रक्ती लगाएको सुँगुरको मासु यसो गर्दा मात्रै देखिँदैछ। अनि यहाँ चाहिँ रक्ती नलाइकन बनाएको यहाँ छ अकबरे खोर्सानी।
यसो गरेर देखाउनु।
साथमा चाहिँ यतातिर चाहिँ काकी आमा, फुपू, मेरो बहिनी सबैजना हुनुहुन्छ, तर यहाँ क्यामेरामा चाहिँ म मात्रै छु। हेर्नुहोस् है त यहाँ चुमाचेको मासु हजुर। ल अब चाहिँ ढिला नगरी सुरु गरौँ होला।
चरी जेलैमा भन मङ्न रेस्टुरेन्टमा गएर खाएर
चल
खाएर उठ्यो भन्ने भन चरी जेलैमा।
ल लिएँ है त मैले।
गीत चाहिँ
गीत चाहिँ चरी जेलैमा चेलीमा हो भनेर भन्नुपर्ने छ।
हालिरहेछ त त्यसो भन्दै कसले
तपाईँ र दिदी पनि जहाँ जानुभए पनि दिदी साथसाथै हो,
एफएम
कहीँ टुट्दैन दिदी।
जहाँ गए पनि उमेजी एफएम त ऱ्याप गीत आओस् कि पप गीत आओस् कि लोकदोहोरी आओस् कि त्यही घन्किरहेको छ।
मिठो।
अब खुर्सानी पनि टोक्छ।
अक्कबाट।
पुगे पुगे दाल।
दाल त अहिले पिउँछु म,
म पनि
रक्सी हालेकोसँग खाने अनि पिउने दाल चाहिँ।
भिडियोले गर्दा शान्त वातावरण भयो।
खानुमा ध्यान त नि के को भिडियोले हुन्छ र, हतारिँदै खानु परेन।
त्यो बाहिरको गीतले डिस्टर्ब हुँदैन?
अब
ल।
आमा अकबर कस्तो पिरो रहेछ त नाना।
जेलैमा जेलैमा चरी जेलैमा भनौँ मङ्ना रेस्टुरेन्टमा गएर खाँदै उफ्रियो।
आधी अकबरले अनुहार होला जस्तो भइसक्यो मलाई त। आधी अकबरले भारी लाग्ला जस्तो भइसक्यो।
तैँले पनि खाएको?
अचारको
अचारको
अचार
अचारमा पनि थियो नि त,
ए
काटेर हाल्यो।
खाने नाना।
तँ चाहिँ कोसँग बोलेको थिइस् त्यतिखेर?
मायासँग माया अब
मम्मी ए माया? र त माया देखेको परे देखा परेको थिइनँ त।
मेरोमा माया देखिएन भने हजुर।
होइन हौ, मैले घाँस काट्नु जाँदाखेरि बोलेको हौ त्यस्तो शेखर थापाको सबैजना भेला हुनुभएको छ भनेर।
दादा हिँड्नु भएन भनेर।
दादा हिँड्नुभयो भनेको, दादा हिँड्नु भएन कान्छी भन्ने आएको थियो मम्मीले चाहिँ।
हजुर त्यहाँ हजुरको कान्छी छोरीलाई सम्झाइ बक्सेला है, गधा त कति रिस उठेन।
मैले चाहिँ के गर्दाखेरि र सम्झाउनु
रिसाउँछस् भनेर किन हिँड्दैनौ
अघि त आउँदाखेरि फोन गरौँ कि जस्तो झोक छुट्दै थियो मलाई बाइकमा आउँदाखेरि।
भने हिँड्नुपर्छ पर्दैन दादा।
उहाँ त सिभिल हस्पिटलदेखि अलिकति तल त्यतिखेर आइपुग्दाखेरि फोन गर्नु जस्तो रिस उठिराखेको थियो।
मिठो भएछ सिर्जना है,
मिठो।
कस्तो दामी त।
यति गर्ला खानु त, यति गर्ला खानु त।
अझै खाने
किन
कराक कराक भएर मलाई कस्तो भयो।
खानु मन लागेन?
त होइन, मुला पनि नखाने, मुला त खान्न यो। अहिले मुलाको अचार चाहिँ खान्छ, छेबे त झन् उति लामो जिब्रो निकाल्दै खान्छ छेबे त।
त्यत्तिकै मुला खाँदा बनाएको बनाएको जस्तो लाग्छ क्या मलाई।
के गर्नु त?
बनाउनु त अलिअलि सबै थोक बनायो, आफ्नो गुर।
आफ्नो यस्तो पनि एउटा खान
धन्ना छानेको पनि मासु मासु परेछ हौ। तिनटै मासु मासु परेछ। यी हेर्नु यस्तै मलाई मनपर्छ हजुर।
बोसो खानुहुन्न हौ?
रहेछ। हड्डी र मासु भएको छ क्या त्यहाँ,
त्यो माथिको छाला गिली गिली कसले खान्छ त?
मै खान्छु। यो त कालो बङ्गुरको हो, हर्रा जस्तै थियो है नानी?
त्यो एउटा मासु पनि मिठो छ त।
हर्रा अस्ति यसले भन्यो नि त मासु मिठो रहेछ भनेर त, अनि मैले अनि यसकै भिडियो हेरेर त म अनि राम्रोले खाउँ खाउँ गरेर भएर अनि लु है लिएर आइज भनेर।
भयो भयो नहालिदिने।
अलिकति दुइटा दुइटा
नानी खाना सब पुगेको।
सब थोक पुगेको।
आज अब चरितेमा हो मिसाई मिसाई खानुपर्छ।
खा खा। नानाले त्यो पकाएको मासु त
नानाकै हातको खान मन लागेर नानालाई नै आज।
उसले अनि पाहुना खानु बोलाएको अनि उसैलाई पकाउनु लानु त दिदी भन्दै थियो। अनि मलाई उसैको हातको नखाएको कति भइसकेको छ, उसैको हातको खानु मन लागेको छ अनि भनेर अनि मिठो रहेछ हौ मासु नि भन्दै खाएको थियो नि त भिडियोमा। अनि
होइन, त्यो कुनै कुनै मासु गनाउँछ नि त नि।
मासु हो गनाउँछ नि,
राम अनि फोका फोका पनि त उठ्छ।
अँ हो हो है हो त।
कस्तो हेर्दै घिन लाग्छ म त।
अनि थ्याल थ्याल क्या
सुँगुरको मासु गनाउँछ नि कुनै कुनै।
यो त दामी। अब यो त गयो।
बेलुकाको मासुहरू गनाउँदैन नि, गनाउँदैन भन्छ हामीलाई त पत्याउँदैन हौ।
गनाउँदैन बेलुकाको
बेटाले पनि अचेल कुनै कुनै बनाउनु थालेको छ।
कुनै कुनै गनाउँछ हो।
दाना खाएको।
कोही कोही त बनाउनु।
अँ, दाना खाएको र त्यो जात जातको हुँदो रहेछ सुँगुरहरू पनि।
ऊ त अब गइहाल्ने रहेछ
को?
सिर्जना।
बेलुका त
अँ आरोग्यको उ अरे नि त बर्थडे शनिबार।
कहिले?
29 गते।
ए
तर त्योभन्दा एकचोटि
ल्या मेरो अस्ति उयो भएको थियो नि, चेन्ज भएर।
कसको
होइन, यो अघि पनि यही मान्छेको मान्छेले फोन गरेको थियो, त्यत्तिकै उठाउनु बित्तिकै आएको।
धेरै पछि भात खाएर अनुहार यति नै भएको जस्तो भयो मलाई त। धेरै पछि चामलको भात खाएर अनुहार यति नै भएको जस्तो भयो मलाई त।
खानुभएको थिएन? के खाँदै हुनुहुन्थ्यो?
थोरै थोरै नै पस्केको थिइस् त।
खान त खान्थेँ तर एक दुई तिन चम्ची अनि अरूहरू खान्थेँ कि।
ए
पहिला काँक्रा खाएको होइन त?
काँक्रा दुइटा खाएको।
कि ढिलो खाएर हो कि कहिले काहीँ त्यस्तो हुन्छ नि, त्यो ढिलो खाँदा।
अँ बा ढिलो भएर हो कि 12:30 भइसक्यो नि।
सबै फुलेको जस्तो भयो।
रक्सी हाल्नु गएको हो।
हेलो। हजुर। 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 ए, अहिले फेरि इन्टरभ्यू हुँदैछ? ए, कहिलेसम्म छ इन्टरभ्यू चाहिँ? ए, हुन्छ। ए हजुर हजुर। ए हस् हस् हुन्छ। हस्, अहिले म अलिक बिजी छु, म पछि तपाईँलाई कल ब्याक गर्छु नि है। हुन्छ हस्।
कन्सल्टेन्सीबाट
कन्सल्टेन्सीबाट पो फोन गरेँ रहेछ।
विदेश जान्छ कि भनेर अफर आएको होला। अनि
ग्रिसको लागि इन्टरभ्यू भइरहेछ, गर्नुहुन्छ भन्दै।
मेरो छोराले हेरिदेऊ न त।
बिहानै पनि आएको थियो, फेरि उठाइराख्यो अब। एकजना अस्ति नै एउटा बुढी मान्छेको रहेछ, फोन गरेको गरेकै गरेको गरेकै, ब्लक गरिदिएको थिएँ।
ल साथीहरू, मैले चाहिँ मेरो खाना खाइसकेँ। हजुरहरूले हेर्नुभयो र कतिको इन्जोय गर्नुभयो भन्दै फेरि मन परेमा like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video.